जय होस्, मङ्गल होस्। हामी दिव्य धाम, पावन धाम धनगणेशमा छौँ। धनगणेशमा दिव्य पुरुषोत्तम कथा पनि भइराखेको छ। आज आउने सौभाग्य मिल्यो। हाम्रो आदरणीय पूजनीय गुरुदेवको मुखारविन्दबाट केही बाणीहरू सुनौँ। भक्तहरूको लागि निमन्त्रणा पनि गुरुदेवले गर्दै हुनुहुन्छ। जय होस्, मङ्गल होस् गुरुदेव, हजुरको बाणी भक्तहरूलाई।
हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हाँडी गाउँ पावन धाम धनगणेश धाममा श्रावण महिनाको 2 गतेबाट 31 गतेसम्म पुरुषोत्तम महात्म्य कथा भइरहेको छ। हाम्रो हिरा पाण्डे युट्युब च्यानल मार्फतबाट सम्पूर्ण यो कार्यक्रमलाई हेर्नुहुने भक्तहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।
पशुपतिनाथको मन्दिर बागमतीको किनारा। मुझे जो श्री वृन्दावनको वास। प्रेमी आई तरङ्ग रोई तुलसी मुखमा खसालिदेऊ, गोपीका पदको पवित्र रजले टीका लगाइदेऊ। मर्दामा हरिभक्त हुन् वरिपरि श्रीराम सत्सन् भनुन्, सच्चा सेवक कृष्ण भक्तहरू नै मेरा मलामी बनुन्, सच्चा सेवक शिव भक्तहरू नै मेरा मलामी बनुन्, सच्चा सेवक देवी विष्णु गणेश सूर्य भक्तहरू नै मेरा मलामी बनुन्। कृष्ण कन्हैयालालको भक्तवत्सल भगवानको जय जय श्री राधे।
जय जय हो, जय श्री राधे श्याम हो।
सर्वे श्रोता जना सावधान भवन्तु। परमंगलमय परमन्दने परात्पर अखिलेश्वर कारण करुणा वरुणालक पंचकल्पतरु तरुदित कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसामर्थ्यवान श्री बालमुकुन्द भगवानको चरणारविन्दमा कोटि कोटि सभक्ति नमन गर्दै यहाँ सुन्नुभएका ममतामयी वात्सल्यमयी भक्तिमयी स्नेहमयी करुणामयी आमा तथा दिदीबहिनीहरू तथा सम्पूर्ण भक्तजनहरूमा पनि सभक्ति नमन गर्दै आनन्दकन्द भगवानको हिजोदेखि हामी दिव्य भाव दिव्य विचारका साथमा पुरुषोत्तम मासमा प्रवेश गरिकन पुरुषोत्तम महात्म्यका दिव्य महिमाहरू दिव्य चरित्रहरूमा हिजोदेखि हामीले आनन्द लिन प्रारम्भ गरेका छौँ।
जय जय हो।
कृष्ण कन्हैया लालको अब आज पनि हामीहरू पुरुषोत्तम भगवानका जो दिव्य महिमाहरू दिव्य चरित्रहरूमा आनन्द लिन गइरहेका छौँ र साथमा श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्ण परमात्मा प्रभुले गर्नुभएका जो दिव्य लीलाहरूको गान पनि जे जति सकिन्छ एक महिनाको बिचमा हामी श्रवण गर्नेछौँ।
जय जय हो।
कृष्ण कन्हैया लालको श्रीमद् भागवत महापुराणको दशम स्कन्धका जो दिव्य महिमाहरू चरित्रहरूमा पनि हामी आनन्द लिनेछौँ, जति सकिन्छ जे सकिन्छ।
जय जय हो।
र पुरुषोत्तम महात्म्यका जो दिव्य महिमाहरू, दिव्य चरित्रहरूमा पनि हामी आनन्द लिने नै छौँ। र हिजोदेखि हामीले दिव्य चर्चा परिचर्चाहरू गर्दै गर्दै अगाडि बढिरहेका छौँ। अब यतिखेर पहिला हामी श्रीमद् भागवत महापुराणमा जो दिव्य भगवान श्रीकृष्णले गर्नुभएका जो दिव्य लीलाको गान गरिएको छ, अब केही समय जसको चर्चा परिचर्चा गरेर अनि पुरुषोत्तम महात्म्यका जो दिव्य महिमाहरू चरित्रहरूमा पनि हामीहरू आनन्द लिनेछौँ। कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको।
जय जय हो, जय जय हो,
आज जुन समय, जुन अवस्था, जुन परिस्थितिमा महाराज परीक्षितले यहाँ शुकदेव स्वामीलाई प्रश्न गर्नुभयो, प्रश्न के गर्नुभयो त भन्दा कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोय वंशानां चरितम परमाद्भुतम भनेर बताएको छ। जतिखेर जुन समय जुन अवस्थामा शुकदेव स्वामीले महाराज परीक्षितलाई नवम स्कन्धमा श्रीकृष्ण कथा संक्षेपले श्रवण गराउनु भएको थियो, चन्द्रवंशमा उत्पन्न हुनुभएको भगवान श्रीकृष्णको लीला संक्षेपले श्रवण गराउनु भएको थियो। त्यतिखेर परीक्षित महाराजको मन विचार भाव बुझेन। परीक्षित महाराजले अनि त्यसपछि यहाँ शुकदेव स्वामीलाई प्रश्न के गर्नुभयो त भन्दाखेरि कथितो वंश विस्तार भवत सोम सूर्य हो, हे गुरुदेव हजुरले मलाई सोम भनेको चन्द्रवंशका जो दिव्य महिमाहरू चरित्रहरूको पनि वर्णन गर्नुभयो, सूर्य भनेको सूर्यवंशको दिव्य चरित्र महिमाहरूको वर्णन गर्नुभयो, राज्ञां चोय वंशानां चरित परमाद्भुतम, जुन सूर्यवंश र चन्द्रवंशमा परम अद्भुत अद्भुत राजा महाराजाहरू हुनुभएको थियो जसको बारेमा पनि हजुरले मलाई श्रवण गराउनुभयो। यदोस्तो धर्मशीलस्य नितारा मुनिसत्तम तत्र सेन बद्रीणस्य विष्णु प्रियानि संसन। र हेरौँ जुन यदुवंशमा भगवान परमात्मा प्रभुले कृष्णताम गत भनेको कृष्णको अवतार धारण गरेर आउनुभएको जो दिव्य कथा दिव्य महिमाको वर्णन हजुरले मलाई संक्षेपले श्रवण गराउनुभयो, तर यो कुरो चाहिँ म स्वीकार गर्दिनँ। किन गर्दिनँ त भन्दाखेरि जतिखेर आमाको गर्भभित्र अश्वत्थामाको ब्रह्मास्त्रद्वारा मेरो मृत्यु हुन लागेको थियो, कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको मेरो मृत्यु हुन लागेको थियो, त्यतिखेर मेरी माता उत्तरालाई कसैप्रति पनि भरोसा भएन र मेरी आमा मेरी माता गएर आएर हजुरसँग प्रार्थना गर्नुभयो, पाई पाई मा योगिन देव देव जगतपते, हे जगतपते, हे श्रीकृष्ण, भलै मेरो मृत्यु होस् केही छैन, तर मेरो गर्भमा रहेको शिशुको चाहिँ रक्षा गरिदिनु पर्यो भनेर जतिखेर मेरी माताले प्रार्थना गर्नु भइसकेपछि हेरौँ यहाँ त परीक्षित महाराज के भन्नुहुन्छ त भन्दाखेरि सन्तान बीजम कुरु पाण्डवानम, कुरु वंश र पाण्डव वंशको म सन्तानको बीज थिएँ, म थिइनँ भने त्यहाँभन्दा अगाडि वंश अगाडि बढ्नेवाला थिएन।
जय जय हो, जय जय हो,
आज त्यस्तो भगवान श्रीकृष्णले मेरो आमाको गर्भमा आएर मेरो रक्षा गर्नुभएको थियो। त्यस्तो श्रीकृष्णको कथा संक्षेपले मलाई श्रवण गराएर हुँदैन, मलाई विस्तारपूर्वक श्रवण गराउनुपर्छ भनेर भन्नुभयो। कृष्ण कन्हैया लालको।
जय जय हो,
त्यति मात्रै होइन, परीक्षित महाराज भन्नुहुन्छ, हे गुरुदेव मैले कता कता के सुनेको थिएँ त भन्दाखेरि कसै कसैले शेष अवतार बलरामजीलाई कसै कसैले देवकीका पुत्र पनि भन्नुहुन्छ, कसै कसैले रोहिणीको पुत्र पनि भन्नुहुन्छ। एउटै जन्ममा दुईटाको पुत्र चाहिँ कसरी बन्नुभयो यो पनि मलाई बताउनुहोस्। र भगवानले गर्नुभएका जो दिव्य महिमाहरू दिव्य चरित्रहरूको कस्मात् मुकुन्द भगवान पितृगृहात् व्रजं गत, ब्रजभूमिमा कसरी आउनुभयो, कस्ता लीलाहरू गर्नुभयो, भक्तहरूमाथि कस्तो अनुग्रह कस्तो कृपाहरू वर्षाउनुभयो, यो दिव्य महिमाहरू दिव्य चरित्रहरूको वर्णन श्रवण गराउनुहोस् मलाई भनेर परीक्षित महाराजले भन्नु भइसकेपछि अब यहाँ शुकदेव स्वामी महाराज परीक्षितलाई यो दिव्य महिमाहरू यी दिव्य चरित्रहरूको यहाँ वर्णन गराउनु भयो।
जय
भक्त र भक्तवत्सल भगवानको जय जय श्री राधे।
जय। शम्भो।
कृष्ण आऊ रे बंसी बजाऊ रे, बंसी बजाऊ रे, कृष्ण आऊ रे, कृष्ण आऊ रे बंसी बजाऊ रे, बंसी बजाऊ रे, कृष्ण आऊ रे, मन मेरो मुक्त हुने धुन सुनाऊ रे, धुन सुनाऊ रे, मन मेरो मुक्त हुने धुन सुनाऊ रे, धुन सुनाऊ रे, कृष्ण आऊ रे।
जय।
धनविनायक भगवानको जय जय।
जय जय हो। श्री